नमस्ते साथीहरू, यदि तपाई नेपाल प्रहरीमा भर्ना भएर देशको सेवा गर्ने सपना देख्दै हुनुहुन्छ र जवान पदको लिखितको पर्खाइमा हुनुहुन्छ भने आज तपाईहरूको लागि एउटा धेरै ठुलो र खुसीको खबर आएको छ। नेपाल प्रहरी प्रधान कार्यालयले हालै मात्र प्रहरी जवान पदको लागि माग गरिएको सिट संख्यामा भारी वृद्धि भएको छ। अब यसै सन्दर्भमा रहेर आज हामी छलफल गर्नेछौँ। अब आजको भिडियोतिर लागौँ। साथीहरू, 2082 असोज 10 गते प्रकाशित विज्ञापनमा पहिला निश्चित सङ्ख्या तोकिएको थियो, तर मिति 2082 चैत्र 20 गते आजै नै प्रकाशित नयाँ सूचना अनुसार अब रिक्त पदहरूको सङ्ख्या थपिएर कुल सिट सङ्ख्या दोब्बर बढेको छ। यसको सिधा अर्थ हो तपाईहरूले नाम निकाल्ने सम्भावना अब अझै बढेको छ। त्यसकारणले अब पद सङ्ख्याको विवरणतिर लागौँ। तपाईहरूले टेबल अलि राम्ररीसँग हेर्नुहोला। तपाईहरूले हेर्न सक्नुहुन्छ विवरण मिति 2082 6 महिना 10 गते प्रकाशित विज्ञापनमा माग गरिएको सङ्ख्या खुल्लामा 837, अमर अशक्त प्रहरी परिवारबाट 31 जना, महिलाबाट 137, आदिवासी जनजातिबाट 219, मधेसीबाट 191, दलितबाट 103 र पिछडिएको क्षेत्रबाट 35 र जम्मा माग पद सङ्ख्या 1553, जुन चाहिँ पहिला निकाल्नु भएको थियो र अहिले थप रिक्त भएको विज्ञापन पश्चात थप रिक्त हुने आएको सङ्ख्या थपमा खुल्लामा 741, अमर अशक्त परिवारबाट 27, महिलाबाट 122, आदिवासी जनजातिबाट 194, मधेसीबाट 170, दलितबाट 91, पिछडिएको क्षेत्रबाट 30 र जम्मा माग पद सङ्ख्या 1375 यति थप भएर आयो। अब भनेको जम्मा टोटल गरेर खुल्लामा 1578, अमर अशक्त प्रहरी परिवारबाट 58, महिलाबाट 259, आदिवासी जनजातिबाट 413, मधेसीबाट 361, दलितबाट 194, पिछडिएको क्षेत्रबाट 65 र जम्मा माग पद सङ्ख्या 2928 रहेको छ।